आजको दबावले एमसीसी आज त टेबल नहुने भएको छ, तर हामी यो कहिले पनि टेबल नहुने र यो सम्झौता खारेज गराउनको निमित्त हामी दबाव सिर्जना गरिरहेका छौँ। यसको निमित्त यो जनदबाव हो।
पानीको फोहोरा खाइरहेको छ, कुट खाइरहेको छ, विद्यार्थी लडिरहेको छ, जो राष्ट्रका पक्षमा छ। तर मण्डले विद्यार्थी संगठनलाई आज सोलौं निर्वाचनको नाटक चाहिएको छ, मञ्चन गरेर त्रिभुवन विश्वविद्यालयमा कार्यक्रम राखिरहेको छ। त्यसो भएको कारण यो नेपाली विद्यार्थी आन्दोलनको मण्डलीकरणका बखिलाफमा पनि हामी उभिन जरुरी छ र हाम्रा अभिमत जाहेर गर्न जरुरी छ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै आजका दिनमा एमसीसी यथास्थितिमा एमसीसी अगाडि बढाइए। यो राष्ट्रघाती छ, यो सार्वभौम सत्ताका विरुद्धमा छ, यो हाम्रो असंलग्न परराष्ट्र नीतिका विरुद्धमा छ, हाम्रो पञ्चशीलको सिद्धान्तको विरुद्धमा छ भन्ने कुरा माओवादी केन्द्रको ठहरसहित संसदीय दलको निर्णयबाट माओवादी केन्द्रले ब्याकडोरबाट भाग्ने निर्णय गरेको छैन। विद्यार्थी मित्रहरू, संसदमा विपक्षमा उभिने र जबरजस्त प्रधानमन्त्रीले गरेको खण्डमा संसदमा विपक्षमा उभिएर गठबन्धन तोड्ने र जनताका बीचमा फर्किने जे निर्णय गरेको छ, फेरि पनि माओवादी केन्द्रको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, संसदीय दल र पार्टी केन्द्रलाई हार्दिकतापूर्वक नमन र सलाम गर्न चाहन्छु।
बहादुर देउवाले रेडियो अन गर्नु पर्यो र सुन्नु पर्यो। हजारौं युवाहरू सडकमा छन्, घाइते छन्, गिरफ्तार भइरहेका छन्, यसको विरुद्धमा आवाज उठाइरहेका छन्। अनि कसका लागि त? शेरबहादुर देउवाले एमसीसी पास गर्न खोजेको कसका लागि हो त? शेरबहादुर देउवाका श्रीमतीका आइएनजिओहरूमा रकम आउँछ, डलर आउँछ भनेर नेपालको जलविद्युतमा एकाधिकार गराउन पाउँछ, भारतलाई बेच्न पाउँछ, निजीकरण गराउन पाउँछ, साम्राज्य फैलाउन पाउँछ? त्यसकारण त्यो गलत हो। उनीहरूले सुन्नुपर्छ र उनीहरूले यदि सुनेनन् भने, जनताको आवाज सुनेनन् भने आज मान्छेहरू सडकमा शान्तिपूर्वक प्रदर्शन गरिरहेका छन्। तपाईँलाई थाहा छ नि, रावणले के भन्थ्यो भने मसँग 10वटा टाउका छन् भन्थ्यो। रावणको पतन कसरी भयो? हिटलर म यो संसार जित्छु भन्थे, देउवा त को हुन् र? देउवालाई त हामीले भोट दिएको एउटा जननिर्वाचित प्रधानमन्त्री हो नि त। र जनताको मत लिएर जितेको प्रधानमन्त्रीले जनताको कुरा सुनेन भने तिनीहरूको हालत लुइचौधोको जस्तो हुन्छ। धेरै टाढा नजाउँ, 62-63मा के भएको थियो भन्ने कुरा त देउवालाई थाहा छ होइन? राणा शासनको कसरी अन्त्य भएको थियो भन्ने कुरा देउवालाई थाहा छ। र तपाईँले भन्नुभयो नि एमसीसी पास भयो भने के हुन्छ भन्दाखेरि एमसीसी पास भयो भने once upon a time there was a Nepali Congress in Nepal भन्ने इतिहास नेपालको जनताले लेख्नेछन्। यो कुरा बालुवाटार र नेपाली काङ्ग्रेसले राम्रोसँग बुझ्दा हुन्छ।
एमसीसी चाहिँदैन। अमेरिकी दलालहरू मुर्दाबाद, अमेरिकी दलालहरू मुर्दाबाद।